साँचो भनौँ भने यो देशलाई अघि लगाउने हो, यो देशलाई उन्नतिमा ल्याउने हो, यो देशलाई मद्दतगार केही चाहिन्छ यो दलहरूलाई भने सबै हामी मूल आदिवासीहरूलाई यसले कर्मचारी बनाउनु पर्छ। इमान्दारपन छ, ढङ्गले काम गर्ने इमान्दारीपन चाहिँ मूल आदिवासीहरूमा छ। यिनीहरूमा घुस खाँदैनन्, यो खाँदैनन्, त्यो खाँदैनन् आदि आदि। अब यो तिनीहरू ती बाजे र काजीहरूले देख्दै देखाएको छैन, बाजे र काजीमा लट्ट छ।
चाहिँ हजुरलाई भन्नु खोजेको चाहिँ डाक्टर गोपाल गुरुङ। डाक्टर गोपाल गुरुङले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठन बनाउनु भयो। दर्तै दिँदै दिएन, तिमीले पाउँदैनौ भनेर। जसरी अब सडक बनाउने भद्रकुमारी घले, नाम चाहिँ मदन भण्डारी भएछ, होइन? एउटा अब सही काम त गरेको होइन। अब गोपाल गुरुङसँग हजुरको कतिको भेटघाट गफसफ भयो हजुर?
राम्रो घनिष्ठता थियो, कुरा गर्थ्यो मसँग। मैले भनेको म त्यस्तोमा छैन भन्ने। मेरो बानी कस्तो थियो, मलाई केही आउँदैन थियो बाबु, नेपाल मैले देखेकै थिएन। 2 वर्षमा गयो, 14 वर्ष त उहाँ बस्यो। यहाँ 2003 सालमा स्कुल खोल्यो, स्कुलमा आएँ। 4 सालमा त फेरि म भारतमा नेपाल सरकारको छात्रवृत्ति लिएर भारतमा 5 वर्ष पढ्न गएँ। त्यहाँबाट त फेरि 2018 साल तक बाहिरको बाहिरै बसेँ।
अब यो हजुरले यो कुरा भनिराख्नु हुँदा जस्तै अब उहाँको जस्तो अनुयायी भएर हामीले काम गरिरहेको छौँ, उहाँले चाहिँ के भन्नुभएको छ भने यहाँको सबै यो इन्डिजिनस होइन, हामी आदिवासी नभनेर मूलवासी भनौँ, हामी चाहिँ उठ्नुपर्छ भनेर। यसमा चाहिँ हजुरले अघि भनिदिनु भयो, हाम्रो मान्छेहरू चाहिँ यता च्याब्रुङ बजेर सेलो नाचिरहेछ, कोही रोदी नाचिरहेछ,
कोही धानै नाच।
धान नाचिरहेछ, यसरी अल्मलिँदो रहेछ हेर्नुहोस्। यो मान्छेहरूले चाहिँ अब अहिलेसम्म प्रधानमन्त्री राष्ट्रपति खोजेकै छैन। यस्तै भएछ नि त, होइन?
तपाईँले खोजेन त मलाई आश्चर्य छैन। यो काठमाडौँ सहरको तीन सहरको नेवारले खोजेन। नेवार त सबभन्दा पहिले परिवर्तन भएको, सबभन्दा पहिले नयाँ चिज केही राष्ट्रमा उब्जिन्छ भने सबभन्दा भोग गर्ने को हो त? त्यही नेवारहरू।
नेवारहरू।
यिनले खोजेको छैन, तपाईँले के खोज्ने? तपाईँ त जङ्गलमा बस्ने, पहाडमा बस्ने, यो सहरमा बस्ने जाने छैन, बुद्धि छैन भन्नु भने राजाको ताल साँचो लिने चाहिँ सबै यिनीहरू थिए, राणा र शाहका। सबैले लु सुब्बाको, डिठाको, यहाँको भन्दाखेरि खालि नेवारहरू हुन्थे। भने अब यिनले खोजेको छैन त तपाईँले के खोज्थ्यो?
अहिले त्यो अदालततिर हेर्नु गएको कि हो, निर्वाचन आयोगमा अदालततिर हामी गयौँ, एउटा पनि नेवार छैन। नेवारै छैन।
अब साँचो भनौँ भने यो देशलाई अघि लगाउने हो, यो देशलाई उन्नतिमा ल्याउने हो, यो देशलाई मद्दतगार केही चाहिन्छ यो दलहरूलाई भने सबै हामी मूल आदिवासीहरूलाई यसले कर्मचारी बनाउनु पर्छ। इमान्दारपन छ, ढङ्गले काम गर्ने इमान्दारीपन चाहिँ मूल आदिवासीहरूमा छ। यिनीहरूमा घुस खाँदैनन्, यो खाँदैनन्, त्यो खाँदैनन् आदि आदि। अब यो तिनीहरू ती बाजे र काजीहरूले देख्दै देखाएको छैन, बाजे र काजीमा लट्ट छ।
हजुर, जस्तै अहिले हजुरले यो कुरा भनिराख्नु हुँदा अहिले महावीर पुन, डाक्टर महावीर पुन चाहिँ अब उसको हिँडिराख्नु भएको छ।
महावीर पुन, घिसिङ रे?
कुलमान घिसिङ।
कुलमान घिसिङ भयो, अहिले अख्तियारमा जो छ, के राई?
प्रेम राई, प्रेम कुमार राई।
कति राम्रो काम गरिरहेछ। त्यस्ता काम गर्ने हो, त्योभन्दा पहिले अब भन्नुहोस् त, कहाँ पोखरा विमानमा 9-10 अरब खाएको छ बाजे र काजीले।
हजुर, हजुर।
भने यस कारणले यो देश बनाउनु छ, इमान्दार मान्छे चाहिन्छ भने यो देशको मूल आदिवासीहरूलाई, पढे लेखेका केटाहरूलाई खोजेर यी दलहरूले काम लगाउनु पर्छ। मैले चाहिँ पहिले पहिले चाहिँ नबुझिकन मिडियालाई भन्थेँ, यो देशमा एक दिन रक्त क्रान्ति चल्छ भन्थे। यो मूल आदिवासी जनजातिहरू जागृत होलान्, कुन बेलामा होसमा आउलान् भनेर। तर यी कहिले होसमा आउने जस्तै छैन।
त्यो भएर कुम्भकर्ण भनिदिएको होला।
अलिकति खानपिन यसो एक झुम्रो लाउनु पाए, अलिकति यसो खान भोक मेटाउनु पाए, पुग्यो उनीहरूलाई। उनीहरूलाई कुनै प्रकारको मूल आदिवासीहरूलाई चासै छैन। विदेश चाहे मोबाइल युग आओस्, चाहे मिसाइल युग आओस्, चाहे वैज्ञानिक युगमा कति परिवर्तन होस्, जे कसैले भने इमान्दारीपूर्वक काम गरिदिने हो।
हजुरले होइन, हजुरदेखि चाहिँ हामीले के सिक्नु पर्यो हजुर?
मदेखि सिक्नु पर्यो, म एउटा बाख्री बुढीकी छोरी। आज अर्बौं अर्बौंको भद्रकुमारी घले सेवा सदन यहाँ माननीय हुन आउँदाखेरि 200 रुपियाँ दाम नभएर अर्कासँग भिख मागेकी मान्छे।
हजुर, हजुर।
तर दृढ भएर काम गर्यो भनेदेखि, आँटले बस्यो भनेदेखि, स्थिर भएर बसेर काम गर्यो भने जे पनि काम गर्न सक्छ। मैले आज तक भद्रकुमारी घले त्यत्रो सेवा सदन बनाउँदाखेरि कसैसँग एक पैसा चन्दा मागेको छैन, कसै न यो सरकारसँग मागे, न यो च्याउ पोला जस्तो डोनरहरूसँग लिए, सिर्फ भगवानसँग। भगवानले सबै परिपूर्ति गरिदे बाबु भने हिम्मतसँग आँट। राजा महेन्द्रले अब महिला सङ्गठनले समाजसेवा गर्नु पर्यो भने, हस् सरकार, म जसले जुन परिवारले चाहिँ र म्याट्रिक पछि आफ्ना नानीहरूलाई कलेज पढाउन सक्दैन, त्यस्ता परिवारका वर्षको 25वटा नानीहरूलाई म कलेज पढाउँछु। बाख्री बुढीकी छोरी।
अहिले पनि?
बाख्री बुढीकी छोरी। हगि?
हजुर, हजुर।
र त्यत्रो आँट गरे। मुखले भनेर भयो, काम गरेर देखाउनु पर्यो।
हजुर, हजुर।
अनि त्यहाँबाट सट्ट गएँ उहाँ हरिहर भवन। ए भाइ हो, लु छिटो पैसा कमाउने बेजो के हो भने त बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, एक सालमै मालामाल हुन्छ भने हो। हो भने खर्र त्यहाँबाट आएर त्यहाँ ज्यापुका गए। अनि धोबी खोलाको छेउमा हेरेँ, यो जग्गा कसको भन्दा मेरो। ल मलाई भाडामा दिनु पर्यो भने भाडा साडा लिए भने त्यही ठेकदारलाई खोजे, लु यहाँ बङ्गुरको खोर बना भने, बङ्गुरको खोर बनाउनु सुरु, भोलिपल्टै सुरु भयो। त्यसपछिबाट अब त्यो सबै गर्नको लागि त फेरि अलिअलि चाहियो आफ्नो हैसियत पनि। अलिअलि यसो अलिकति पैसा भयो कि जग्गा किनिहाल्थेँ मैले। अनि मेरो 9-10 रोपनी जग्गा महाङ्कालमा थियो। त्यही जग्गा कृषि ब्याङ्कमा राखेर ऋण झिकेर अनि कुखुरा पाल्ने, बङ्गुर पाल्ने, माछा पाल्ने, 40वटा गाई, महिनाको 15 बोरा चामल खाने मान्छे। बाबु, यसै भगवान्ले बुद्धि सिकाउँदो रहेछ, बाटो देखाउँदो रहेछ। यसो गरे, अब बाबा, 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 15 बोरा चामल खाने मान्छे पाल्नुलाई त चाहियो भनेको उपभोक्ता सहकारी खोल्ने। 10,000 पैसा टाकटुक पारे अनि लिएर गए उहाँ। पहिले त सहकारी दर्ता गरे, सिडिओ कार्यालयमा गएर उपभोक्ता सहकारी चामलको व्यापार गर्ने म, सस्तो चामल खुवाउँछु सब जनतालाई भनेर अनि 10,000 संस्था रजिस्टर्ड गरेर अनि उहाँ गए, ल साहुजी, तपाईँ चिन्ता नगर्नु, यसरी पैसा आउँछ तपाईँको, उसले ट्रकको ड्राइभरलाई पठाउँछु, जुन जुन बेलामा भन्छु त्यो बेला चामल पठाइदिनु, टेलिफोन गर्न साथ भन्दा हुन्छ भनेर अनि आएर चामलको समस्या समाधान भयो। बिहानै उठेर गएको, त्यो खोला र जमिनको बिचमा नर्कट ओछ्याउँदै रहेछ त्यो ज्यापु। ए भाइ, के गरे? आच्छा, यसो नगरे त खोलाले जमिन लगिहाल्छ नि त। हो। मैले पनि दुईटा ठिटाहरूलाई पठाएर अनि ऊ ल्याएँ, नर्कट। नर्कट ल्याएर अनि सबै आफ्नो एरियामा ओछ्याएँ। बाबु, त्यो एउटा एउटा आँखाबाट पाँच पाँचवटा टुसा निस्क्यो।
हजुर।
नर्कटको त घारी भयो। ती गोलभेडा, ती करेला, ती सिमी, ती इस्कुस, ती सबै रोपे। यी यस्तरी गारा बनाएर अनि सातवटा कोठा बनाए डुन्डुको साथ। यो सात यहाँ आइपुग्दा साथ त्यहाँ तयार हुन्थ्यो।
ए।
अनि त्यो विद्यार्थीहरू कलेजबाट फर्केपछि त्यो यसो अङ्कुशेवाला जोख्ने, अनि प्लास्टिकको धोक्रो, कसैलाई सिमी, कसैलाई करेला, कसैलाई गोलभेडा, कसैलाई तनेबोटी, कसैलाई साग, कसैलाई लसुन, कसैलाई हरियो खोर्सानी बेच्न पठाउँथे।
ए।
सस्तो पनि, राम्रो पनि। अनिखेर त सबै त्यही अङ्कुशेवाला हेर्थ्यो सबै तरकारी किन्ने बेलामा।
हजुर, हजुर।
त्यो अरू नहेर्ने। भने बाबु, त्यस्तो भगवान्ले बाटो बताउँछ, तिमीहरूले सिक्ने त्यही सिक्ने हो।
हजुर।
अनि आफ्नो देशलाई माया गर्नु सिक्ने हो।
त्यही त, हामीलाई एकदम यो पनि हामीलाई अब चासोको विषय, अनि हजुरलाई देखेपछि झन् हामीलाई एउटा ऊर्जा। अनि होइन,
यो तपाईँलाई दिएको, ल, त्यहाँ फोटो आउँछ। अनि तपाईँ जानुहोस् उहाँ, उहाँ आउनुहुन्छ यहाँ।
हजुर, यो फेरि फोटो खिचौँला नि अलगै, अनि हुन्छ, ल, फेरि फोटो पनि खिचौँला।
ल, ल्याउनुहोस् यहाँ।
अनि यो चाहिँ हजुरले सबै लेख्नुभएको नि?
सबै लेखेको यहाँ छ।
एक, दुई, तिन, चारवटा किताब।
यहाँ कति छ?
ए, कति हो, कति।
किताबको नामहरू यहाँ छ।
हजुर, त्यो त यत्रो गरिसक्नु भएन, तपाईँलाई कहिल्यै मिडियाले देखाएन के?
किन देखाउने बिचरा, उनीहरूको आँखै छैन।
अनि यो हामी चाहिँ डाक्टर गोपाल गुरुङको अनुयायी भएर हामी चाहिँ के भन्छौँ भने, यो मिडियामा चाहिँ, राष्ट्रिय मिडियामा
तिमीहरूले केही नभन, केही नभन।
होइन।
तिमीहरूले केही गर्नै सकेका छैन। डाक्टर गुरुङ मरेको, गोपाल गुरुङ मरेको नि यत्रो वर्षमा के गर्‍यौ?
त्यही त, त्यही
केही गर्न नसक्ने मान्छेले केही बोल्नु पनि हुँदैन।
होइन, फेरि पनि होइन, यो विषयमा कसरी जाने भने तपाईँहरूसँग सरसल्लाह लियौँ भने चाहिँ हामीले बाटो देख्छौँ।
अब 95 वर्षमा सरसल्लाह लिन आएको?
थाहै भएन हजुर। त्यही त, मिडियाले होइन, मिडियामा चाहिँ सबै बाहुन साथीहरू रहेछ, अनि हाम्रो मान्छे नदेखाउँदो रहेछ। सत्य कुरा चाहिँ यो रहेछ नि। कि भर्खर मात्रै तपाईँलाई अब 1-2 वर्षबाट।
कहिले अब यो सकौँ। सकौँ। म 95 वर्षकी बुढीको ख्याल गर्नुपर्छ, थकाइ लाग्छ। ल।
हजुर, हजुर।
अब यसरी तपाईँहरू आउनुभयो, मसँग सोध्नुभयो, कुराकानी सबै, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूलाई सद्बुद्धि दिउन्।